Hello everyone, good morning, welcome welcome back to my YouTube channel, new day new vlog। अनि सदा चाहिँ हजुरहरूको सामुन्ने चाहिँ मैले भिडियो लिएर आइसकेको छु। अनि हजुरहरू के छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्नेको साथ, आशाका साथ चाहिँ मैले आजको भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अहिले चाहिँ 8:30 भइसक्यो, 9 बज्न आँटिसक्यो। म चाहिँ अनि उठेर घरमा यताउति काम सफाहरू गरेर अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको दिन चाहिँ स्पेसल दिन मेरो होइन, मेरो स्पेसल दिन चाहिँ होइन, अनि के भन्छ नि, हाम्रो नेपालको स्पेसल दिन भनौँ न, अब के भन्छ नि, प्रधानमन्त्री भविष्य चुन्ने दिन। कतिजनालाई भोट हाल्नु जानु भइसक्यो होला। अनि हामी चाहिँ भोट हाल्न गएको छैनौँ, घरमै बसिरहेको छु। गुड मर्निङ भनिसक्यो ज्यानु। अनि हाम्रो राम्रोलाई भोट हालौँ होइन, चिनेर बुझेर सबैजनाले राम्रोलाई भोट हालौँ, म यही भन्छु सबैजनालाई। अनि यसैमा भोट हाल्नु, घन्टीमा भोट हाल्नु, माटोमा भोट हाल्नु, काङ्ग्रेसलाई भोट हाल्नु भन्दिनँ, त्यसरी बोल्नुहुन्न चाहिँ होइन। राम्रोलाई बुझेर चिनेर जानेर राम्रोलाई भोट हालौँ होइन, हाम्रो भविष्यको लागि, हाम्रो नेपालको लागि, सबैजनाको लागि भनेर सोचेर भोट हालौँ। आज भोट हाल्ने दिन होइन, अनि हामी चाहिँ घरमै छौँ, हामी चाहिँ जानु पाएनौँ, अनि भोट हाल्नु जानु पाएनौँ। हामी घरमा चाहिँ हामी बाबु, म अनि बाबुको ड्याडी मात्र हो, अरू सबैजना भोट हाल्नु जानुभएको छ। अनि आज चाहिँ सबै गाडी बाइक सब बन्द के। उठेर माथि छतमा गएर हेरेको सुनसान छ, लकडाउन जस्तै। अनि आज त गाडी साडी पनि चल्दैन, सायद बेलुका कति बजी चल्छ थाहा छैन साथीहरू। अनि तपाईँहरूको दिन कतिजना भोट हाल्नु जानुभयो होला गाउँघरमा, कतिजना यतैतिर हुनेहरू यतैतिर भोट हाल्नु जानु भइरह होला, कस्तो भइरह। चिनेर बुझेर आफूले जानेर राम्रोलाई भोट हालौँ। पहिलेको जस्तो त्यो हुन्छ नि हङ्गामा, पहिले कस्तो थियो आफैलाई थाहा होइन, मैले त्यति भनिराख्नै पर्दैन, सबैजनै बुझ्ने हुनुहुन्छ होइन, मैले बुझाइराख्नु पनि पर्दैन। त्यही भएर आफूले बुझेर जानेर भोट हालौँ, राम्रोलाई हालौँ होइन। अनि सम्म घरको सबैजना भोट हाल्नु जानुभएको छ, हामी चाहिँ घरमा छौँ। अनि अब खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ हामी तिनजना भयो भने खानु त पऱ्यो साथीहरू, होइन त? अनि हामी चाहिँ गएनौँ भोट हाल्न। अनि म घरमा सरसफाइ गरिसकेर अनि भिडियो स्टार्ट गर्दैछु। अनि आजको यो घरमा बस्ने दिन कसरी कस्तो हुन्छ, अल्छी लाग्छ कि साथीहरू, के गर्ने गर्ने होइन। अनि यताउति काम गरेर चाहिँ अब खानासाना बनाउँछु साथीहरू। यस्तै हो साथीहरू, घरमा छु। लकडाउन जस्तै गाडी पनि चल्दैन, बाइक पनि चल्दैन, केही चल्दैन, केही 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 चल्दैन आज त। अब भरे बेलुका कति बजीसम्म हो, भोट हालेर सकाउन्जेलसम्ममा हो। अनि सकेसम्म आजको अब मेरो हुन त मेरो भिडियो भोलि आउँछ, आजको के अरे भोट हाल्ने सकेको भोलिपल्टको आउँछ, तर पनि भोट हाल्दाखेरि चाहिँ एकदम राम्रोसँग राम्रो तरिकाले होस्, त्यस्तो हुन्छ नि युद्ध शुद्ध त्यस्तो तरिकाको केही पनि नहोस्, राम्रो तरिकाले राम्रोसँगले भोट दिनुहोला सम्पूर्णमा। दिदीभाइ तथा दाजुबहिनी, अङ्कल आन्टी सबैजनाले दिनुभयो होला, बुझेर नि दिनुभयो होला होइन साथीहरू। यस्तै हो, अब बुझ्ने मभन्दा पनि धेरै धेरै बुझ्ने हुनुहुन्छ। अनि आजको दिन हेर्नु यस्तो सुनसान छ कि केही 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 छैन। माथि छतमै गएर देखाउँथेँ साथीहरू, हेर्नु है त, रोड शुद्ध मान्छे एउटा हिँडेको छैन। ल हेर्नु, उहीँ परसम्म सुनसान छ, एकजना मान्छे उता हिँडिराख्नु भएको रहेछ, एकजना बाजे। ए सुनसान छ, सब सुनसान छ। तपाईँलाई म माथि छतमा लगेर देखाउँछु है त रोडको। ल हेर्नु साथीहरू, यस्तो सुनसान छ। ल ए केही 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 चलेको छैन। ल फटाफुट्टा अब प्राइभेट गाडीहरू अब चलिरह होला, नभए त सुनसान छ। यो काठमाडौँ भ्याली नै पुरै सुनसान छ। ल चहल पहल अस्ति के अरे होलीमा कस्तो चहल पहल थियो भने आज हेर्नुहोस् साथीहरू, यस्तो छ। ल यस्तै हो साथीहरू। अब म चाहिँ सफा गरिसकेँ। अब म खानासाना केही खाएको छैन साथीहरू। अरू बेला यतिखेर म पानी चिया सबै खाइसक्थेँ, आज पानी समेत खाएको छैन। अनि लुगाहरू चाहिँ धोइसकेको छु मैले, अब अलिकति बाँकी छ, अब सायद आज धुँदिनँ होला। यसो बस्छु न हामी पनि होइन, फ्रीली भएर। अनि ल साथीहरू, म चाहिँ अब यताउति गर्छु अनि तपाईँहरूलाई भेट्छु। अब यसो काम यता त्यता काम गर्नु पऱ्यो भन्दा पनि खाना हिजो चाँडै खाना त ढिलै खाएको हो खाना त, तर पनि कस्तो भोक लागिसक्यो, पानी पनि खाएको छैन साथीहरू। ल साथीहरू, अहिले एकछिनमा भेटौँला। अनि हाम्रो गुइठे बाबु चाहिँ त्यहाँ बिहान बिहानै कोक खाइराख्नु भएको हो। गुइठे बाबु हेलो भनिदिन्छु त ज्यान।
A few moments later.
जानु। हेलो साथीहरू, म चाहिँ ब्याक भइसकेँ है, खानासाना पकाइसकेर। अनि हेर्नु साथीहरू,
त्यो पनि देखाउनु जस्तो।
कति दिन्छ यहाँ? हेर्नु साथीहरू, पुलाउ पकाएको थिएँ नि त साथीहरू। चुनाव लागिरहेछ बाहिर, अनि हामी पनि यसो चुनावमा मासु भात खाऊँ न भनेर चाहिँ अनि यसो पुलाउ भात पकाइदिएको, त्यही भएर खाँदैछौँ। ल, एक थाल गइसक्यो, भिडियो बनाउनै बिर्सेछु साथीहरू, त्यही भएर फेरि सम्झेर मोबाइल लिएर आएर ल जय। सुन्नुभयो साथीहरू? साथीहरू, बाबु चाहिँ खाना यहाँ छ है, ससेज, फ्रेन्च फ्राई, अन्डा। किन त्यसो गर्नुहुन्छ हामीलाई
के गर्यो मैले?
साथीहरू? अड्किन्छ अहिले भेटौँ। हाम्रो चुनाव त्यस्तै भइरहेको होइन, आफै पकाउनु मासु भात आफै खाने। तर जे जस्तो भए पनि भोट परिवर्तन गरौँ है, राम्रोलाई दिउँ है। है साथीहरू, हाम्रो त यहाँ बिजोग रमाइलो पो लागिरहेछ त चुनाव भनेको त। तपाईँहरू चुनावमा भोट हाल्नु जानु भइरह होला।
उता त्यो मिलाएको भने मम्मीले
हामी चाहिँ हेर्नु यहाँ हाम्रो हालत, ए हामी त साथीहरू यसरी पो चुनाव मनाइरहेको छौँ, तपाईँहरूले कसरी मनाइरहेको छ?
पर्दैन। यता कपालमा बस्छ।
हाम्रो चुनाव चाहिँ साथीहरू यसरी मनाइरहेको छौँ है। हामीले खानासाना खाएर अनि यसो कोठाहरू यसो सर्लक्क मिलाऊँ भनेको। हेर्नु यहाँ हाम्रो हालत। Hello guys, why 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 जानु? हजुर, आफू काम गरिसो न, आफू काम गरिसो न बे, आफू काम गरिसो। अब चाहिँ म यहाँ टकन टुकन मिलाएर खाना खाएपछि चाहिँ जाँगर चाहिँ लत्राको लत्रिकै मर्छ, त्यही भएर जाँगरै लागेन। हाम्रो बिजोग रमाइलो हेर्नु यहाँ साथीहरू। के हो यस्तो? फेरि गरौँ त। ल है साथीहरू, माथि मैले अब लुगाहरू सुकाएको छु। माथि लुगाहरू लिएर चाहिँ अब यसलाई क्लिन गर्नुपर्ने हुन्छ। तपाईँहरूको चुनाव चाहिँ राम्रोसँगले भोट लगाएर राम्रो लगाइदिउँ, देश फेराम, देश हेरौँ, नयाँ देश देख्न पाऊँ। के हो के के बोल्दैछु मलाई पनि थाहा छैन साथीहरू, बोल्न नि आउँदैन साथीहरू। ल जय रुम जिन्दाबाद। अब म त रुममा छु, घरमा छु, के गर्नु त अब जय भन्दै बस्ने हो। ल ल साथीहरू, अब यहाँ क्लिन गर्नुपर्ने हुन्छ है। म चाहिँ साथीहरू काम गर्दा गर्दा थके थके भयो। अरूलाई चुनाव लागिरहेछ, यहाँ मलाई चाहिँ आनन्दले पनि किन नबसे होला हौ। छ्या, आनन्दले बस्नु नि के कस्तो मन हो, यसो आनन्दले कोही पनि छैन, खानासाना खाने, आनन्दले मोबाइल हेरेर सुतेर पल्टेर बस्नु नि। के भएको मलाई? कोठा छरपष्ट सिरक दसना सब घाममा सुकाउनु सिरानी, कुरा नगर्नु साथीहरू। मैले तपाईँलाई देखाएको मात्रै अलिअलि यति देखाएको, देखाउनु मात्र गरेको काम यति धेरै छ, यति धेरै छ। मैले तपाईँहरूलाई देखाउनु त चाहिँ अलिअलि अलिअलि अलिअलि, किनकि अब मोबाइलले सबै कुरा देखाउन त मिल्दैन नि त, मिल्छ तर पनि म एक्लै छु नि त, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न नि त, त्यही भएर साथीहरू। अनि मलाई चाहिँ धेरै गाह्रो भयो। अनि तल पानी पनि भरियो, अनि निभाउँदै जाँदा गर्मी, यस्तो गर्मी छ कि मैले फेरि गर्मी भयो किन बाक्लो लुगा लगा भनिराख्नु भयो होला। अनि काम सुतिराखेर टल्केर पल्टेर बस्यो भने त जाडै छ, चलेर बसेपछि गर्मी छ। अनि साह्रै गर्मी भयो भनेर मैले त यो चोकोबार लिएर आएको छु हामी तिनजनालाई। अनि चोकोबार लिएर आएर चाहिँ अब चोकोबार मजाले खाएर चाहिँ अब फेरि काम गर्नुपर्ने हुन्छ, एनर्जी लाएर कि साथीहरू। बाबुलाई चाहिँ चिप्स ल्याइदिएको, अनि अझै मिलिसकेको छैन कोठा। हजुर, ए आइसक्रिम पनि छ, जुस पनि छ ल्याइदिएको बाबुलाई चाहिँ, बाबुले खानै खाएन कि। अनि आनन्दले बस्नु नि, 12 बजिसक्यो साथीहरू, बिहान उठेदेखि चलेको, यसो आनन्दले ढुक्क भएर बस्नु नि। कस्तो मन होला मेरो। सबैजना भोट हाल्नु गएको छ, कोही छैन, मोबाइल हेरेर टिकटक बनाएर तनक्क तन्केर बस्नु नि, हो कि भन्नु नि साथीहरू। कोही नभएपछि त तन्केर मोबाइलै मात्रै हेरेर सुतेर बसे नि हुन्छ नि। के खालको मन हो मेरो यस्तो प्रभु, थाकिसकेँ, खलखली पसिना आइसक्यो साथीहरू। यहाँ पुसेर मुख धोएर आइरहेको छु तल गएर। अनि मेरो बाबु चाहिँ, मैले काम गरेँ पनि बाबुले चाहिँ के गरिरहेको छैन साथीहरू, यहाँ होमवर्क गर्नुहुँदैछ उहाँले चाहिँ। अनि मेरो काम चाहिँ अझैसम्म पनि सकिएको छैन। हेर्नु यहाँ यति लाउने काम सक्यो, अब अझै यस्तो छरपष्ट छ। तपाईँले खाइसक्नु भयो? How fast. अनि अब अनि तल जाँदाखेरि चाहिँ मैले यहाँ चिया पनि बोकेर आएको छु, घरमा पकाएर खाएन आज चिया मैले, अनि बाहिर बनाइरहेको छ। कहाँ कहाँ हरायो अहिले त्यो पिटाइ भेट्छ है। इलेक्सन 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 के चलिरहेछ साथीहरू। अनि तल चाहिँ चिया पान भइरहेको रहेछ कि नास्ता पान भइरहेको रहेछ तल पसलमा। अनि मलाई नि खाऊ भनेर मैले दुईवटा अन्डा बाबु र मेरो लागि अनि चिया लिएर आएँ। पाउरोटी पनि खाऊ नानी हुन्छ भन्नुभएको थियो। मैले त टनक्क खाना खाएपछि त पाउरोटी कहाँ खानु। अनि दुध चिया चाहिँ मैले बिहान खाएको थिएन मैले, अनि यसो ड्याउड्याउ मुख ड्याउड्याउ भएर मैले दुध चिया लिएर आएँ। दुध चिया चाहिँ बाँकी नै छ तातो गर्मीमा। अनि ल है साथीहरू, म चाहिँ आइसक्रिम खान्छु। अब आइसक्रिम खाएर अब एकचोटि काम सनक्क सकाएर हजुरहरूको सामुने म कोठा क्लिन गरेर देखाउँदै आउनेछु। अनि त्यसपछि म तनक्क लम्बसार परेर बस्छु काम सकेपछि। भन्नु के भन्नु, लुगा भिजाइरहेको छु मैले त माथि। ल साथीहरू, अब म आइसक्रिम खाएर कोठा क्लिन गरेर सफा गरेर सबै काम सकेर हजुरसँग भेट्ने बाचाको साथ चाहिँ अहिले चाहिँ एकछिन अफ गर्दैछु। अनि तपाईँहरूले भोट राम्रैले हाल्नुभयो होला होइन, राम्रैले हाल्नुहुन्छ मलाई थाहा छ। ल साथीहरू बाई बाई। अहिलेलाई चाहिँ अहिले एकछिनमा भेट्छु कोठा क्लिन गरेर। ल है साथीहरू, मैले चाहिँ सब क्लिन गरेँ कोठा होइन, म तपाईँलाई देखाउँछु मैले कोठा क्लिन गरेको। अनि म चाहिँ लत्रम्मै थाकिसकेँ त साथीभाइहरू, म थाकेँ थाकेँ। मलाई कर त थिएन गर भने, तर मलाई यतिकै बस्न म चाहन्न, म सक्दिनँ। त्यही भएर मैले यसो घरमा बसेको बेलामा, किन घरमा बसेको के भन्छ नि, बसेपछि त यतिको त गर्नु परिहाल्यो नि, हो कि भन्दा भ्याउँदै नभए पो ल हो, भ्याएन गरिनँ, पसल जानु पर्यो हेन तेन भन्नु। घरमै भएपछि त्यत्तिकै तनक्क तन्केर बस्ने भनेर चाहिँ मैले साथीहरू कोठा सोठा सबै मिलाएँ, दस्ता सस्नाहरू सबै सुकाएको थिएँ, सिरानीको फुलहरू यहाँ सिराकहरू सब सुकाएको थिएँ। थाकेँ साथीहरू, यस्तो दुखिरह, यस्तो गर्मी भइरहेको छ साथीहरू, नुहाउनु नि मन लागिरह, नुहाउनु नि के नुहाउनु, भोलि नुहाउनै पर्छ बिहान उठेर, के गर्नु के गर्नु भइरह मलाई चाहिँ गर्मी यस्तो भइरहेको छ कि। अनि मैले कोठा क्लिन गरेको हेर्नुहोस् है त, म तपाईँलाई देखाउँछु, बाहिरदेखि देखाउँछु मेरो रुम टुर भन्नु अरे कि। ल साथी अब हेर्नु है त, ड्यान ड्यान ड्यान। ल हेर्नु कोठा अघि कस्तो थियो। यहाँ चाहिँ अझ मैले मिलाइसकेको छैन, यो बाबुको बुक थियो, यो लुगाहरू थियो, अनि यो मेरो पसल जाने लुगाहरू थियो बाँकी होइन साथीहरू। अनि यहाँ पनि सब क्लिन गरेँ, सबै क्लिन गरेँ, डलहरू त्यहाँ सुतिराख्नु भएको। अनि हेर्नु यहाँ साथीहरू अघि कस्तो थियो, बाबु चाहिँ यहाँ मोबाइल हेर्दै चिप्स खाइराख्नु भएको छ। अघि कस्तो थियो हाम्रो कोठा हेर्नु, सब क्लिन गरिसकेँ, सब क्लिन भइसक्यो। तर थाके पनि हो साथीहरू, हेर्नु ल ल हेर्नु साथीहरू, यस्तो क्लिन गरिसकेँ। अब लुगा धुनु बाँकी छ साथीहरू। अब म चाहिँ के गरौँ, नुहाउँ नुहाउँ भइरह, नुहाउनु नुहाउनु मन लागिरह गर्मीले गर्दा चाहिँ। अब भोलि पनि नुहाइहाल्नुपर्छ, फेरि के नुहाउने भइरह, के गरौँ के गरौँ साथीहरू। घरमा बसेर यत्तिकै यत्तिकै पल्टिरहँ भने पनि आफ्नै शरीर आफ्नै जिउ भारी लाग्छ। अनि मलाई यसो यताउति यताउति चल्यो भने यसो अलिकति ज्यान जिउ फुर्तिलो हुन्छ। अनि त्यही भएर चाहिँ म चल्नु मन लाग्छ। मेरो हालत हेर्नु न, गर्मी भए पनि मैले ज्याकेट छोडेको छैन, किनकि म भोलि नुहाउनै पर्छ, अनि त्यही भएर धुनै पर्छ लुगा। अनि आज लुगा फेरेर के बस्ने भनेर मैले। अनि अब साथीहरू म चाहिँ एउटा तन्ना एउटा सिरकको खोल बाँकी छ, धुनु पर्ला भन्ने लागिरह मनमा। अब हेरौँ, जागर चाहिँ चले होइन, के गरौँ के गरौँ, त्यही पनि यसो जागर चलाइहालौँ कि भन्नेको। ल साथीहरू अब म एकछिनमा भेट्छु है त हजुरहरूसँग, यताउति एकछिन आराम गरेर यताउति यताउता गरेर है त।
आजको हाम्रो चुनाव दिन चाहिँ यस्तो भइरहेछ है साथीहरू। ल साथीहरू, अहिले एकछिन।
A few minutes later.
साथीहरू, हामी चाहिँ यसो फ्रेस हुनको लागि चाहिँ हामी सङ्कटा आएको। अनि सङ्कटामा चाहिँ यसो अलिअलि आर्मीहरू बसिराख्नु भएको रहेछ। अब कति कोठामा बस्ने, हिजोदेखि कोठामा बसेको बाबुले सङ्कटा जाऊँ सङ्कटा जाऊँ भनेकोले चाहिँ बाबुलाई यसो सङ्कटा घुमाउन आएको। साथीहरू, तपाईँहरूले चाहिँ चुनावको दिन, भोट हाल्ने दिन के कसरी मनाउनु भयो? राम्रोसँग मनाउनु भयो होला, भोट राम्रोलाई दिनुभयो होला। म चाहिँ भोट हाल्नु जानु पनि पाइनँ होइन, जानु पनि पाइनँ, टाढो थियो। अनि म चाहिँ घरमै बसेँ, घरमै बस्यौँ हामी चाहिँ तिनजना, खायौँ, खाजा खाएर चाहिँ हामी यसो बाहिर निस्केको। सङ्कटामा मतदान भोट हाल्ने ठाउँ यसो खुल्ला भयो भएन यसो हेरौँ, बाबु पनि यसो फ्रेस हुन्छ भनेर बाबु चाहिँ हेर्नै खेलिरहेको। हेलो बाबु, हेलो, खोइ लु भयो जाउँ। आर्मी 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 आउनु कति धेरै ऊ आमामामा, आर्मी कति धेरै। ल साथीहरू, हामी चाहिँ अब बाहिर धेरै डुलिनौँ किनकि आर्मीहरू हिँडिराख्नु भएको छ, बन्दुक बोकेको या। साथीहरू, सङ्कटा पनि आइयो, एकछिन जानु भन्नु साथी। अनि मतदान गर्ने ठाउँ चाहिँ हाम्रो यहीँ सङ्कटामा थियो। अनि मतदान गरेर चाहिँ सकि भ्याएछ। अनि सबैजना सामकी मतदान गर्ने कस्तो प्याक गरेर लाँदो रहेछ है साथीहरू। ओके साथीहरू, काठमाडौँ भन्नाले यो न्यु रोडको सङ्कटामा पनि मतदान गर्ने कार्यक्रम सकिसक्यो। सकिएर चाहिँ के भन्छ नि, कस्तो सेफली, कस्तो सेफ गरेर कपडाले बाँधेर कस्तो गरेर लानु हुँदो रहेछ हौ। मैले तपाईँहरूलाई त्यति भिडियोहरू बनाइनँ। बाबु चाहिँ हेर्नु न यहाँ देउता हेर्नु गएको माथि। यता आइज न जानु यता। अनि बाबु चाहिँ यहाँ मन्दिर ढोग्नु गइरहेको छ साथीहरू। अनि यसो बाहिर होस् न भनेर बाहिर यसो निकालेको बाबुलाई। हिजोदेखि हामी चाहिँ घरको घरमा थियौँ। अनि यसो फ्रेस हौँ भनेर चाहिँ हामी यसो सङ्कटातिर आएको थियौँ साथीहरू। खोइ आउँदैन नि त। अनि मतदान गर्ने कार्यक्रम पनि सकिएर सामानलाई बोरालाई प्याक गरेर मतदान पेटिकालाई प्याक गरेर चाहिँ लानु हुँदैछ भ्यानमा। भ्यान नै हो भनौँ न। मलाई नि म त ढुकढुकिरहेको छ जाँदा त खै किन किन थाहा छैन। ल है साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अब घर जाने हो, खानासाना बनाउने हो, खाने हो छैन साथीहरू। अनि यसो बाबुलाई सङ्कटा क्लब, सङ्कटा मन्दिर घुमाउनु लिएर आएको थियौँ। मलाई भेनाले, मलाई ज्वाइँले जतिखेर पनि कपाल मिलाएको मिलाएकै भन्नुहुन्छ अरे, बिर्सी जान्छु कि कपाल, फेरि कपाल मिलाउनै पुग्छु कि, तालु छ कि ज्वाइँ यहाँ, अनि तालु देख्छ, अनि तालु नदेखोस् भनेर चाहिँ म घरिघरि कपाल यसो यसो गरेको हो कि, त्यस्तो नलिनु न। अनि साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न लाग्छु। हेर्नु है, हाम्रो म्यादी भाइहरूले चाहिँ आज के भन्छ, के भन्ने,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आफ्नो, के भन्ने, अब मजाले आफ्नो काम, आफ्नो निर्भर देखाउनु भएको छ। हेर्नु मजाले लस्कर, मेरै बुढो पो आएर अगाडि लस्करै हाम्रो म्यादी भाइहरू चाहिँ जानुभयो आफ्नो ड्युटी पुरा गरेर, राम्रोसँगले खटेर कति थाक्नुभयो होला, साह्रै हुन्छ नि है साथीहरू। ल है साथीहरू, हामी त घर पो जान लाग्यौँ, अब घर जान्छौँ। अब म घर जाएँ। बाबु म गएको है। के गरेर थाक्यो ज्यानु? हिँडेर। बाबु कति हिँडिसक्यो यता हालिछ न हौ। कता घुमेर आइसकेको हो? कता घुमेर आइसकेको भन्दैछ न हौ।
जाम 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 जाम, घर जाम घर जाम घर जाम घर जाम। ल है साथीहरू, यस्तो यस्तो रहेछ। अब चाहिँ हामी घर लागेको, अब घर गएको। आज चाहिँ मैले भिडियोहरू यहीँ इन्ड गर्दैछु, यहीँ इन्ड गरेँ। आजको दिन चाहिँ मैले यसरी नै बिताएँ होइन, तनक्क तन्केर पल्टिन नि सकेन, बस्न नि मन लागेन, यत्तिकै यता त्यता यता त्यता काम गरेँ, एकछिन मोबाइल हेरेँ, अनि आजको मेरो दिन चाहिँ यसरी बिताएँ। भोट हाल्न जानु पाइनँ, भोट मैले हाल्न पाएँ पनि तपाईँहरूले चाहिँ राम्रोलाई चिनेर भोट हाल्नु भयो होला। ल है साथीहरू, do not forget like, comment, share to subscribe my YouTube family भन्दै बाई बाई बाई।